कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईको बलियो आधार हो। कानूनी समाधानको प्रक्रियाबारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौं।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानूनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानूनी प्रक्रियाहरू के के हुन सक्छन्, प्रत्यक्ष रूपमा कानून व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौं। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ रविजी। आज हामी कार्यक्रम कानूनी बहस र परामर्शमा नागरिकतामा छलफल गर्नेछौं। नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ 55 41 905मा। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता सुषमा गौतमज्यू रहनुहुनेछ। हजुर, अधिवक्ता सुषमा गौतमज्यू कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
पछि हामीले जहिले पनि यदि नागरिकतासँग सम्बन्धित प्रश्न छन् भनेदेखि सुषमा गौतमलाई फोन गर्नुहोस् भनेर फोन नम्बर पनि दिने गरेका छौँ। आज सुषमाजी यहीँ हुनुहुन्छ होइन। विशेष गरी नागरिकतालाई लिएर कुरा गरिरहँदाखेरि हामी लामो समय भयो नागरिकताकै विषयमा छलफल गर्दै आइरहेको पनि हामी जति छलफल गर्दै जान्छौं त्यति फरक भिन्न किसिमका समस्याहरू देखा पर्दै गइरहेका छन् होइन।
हो, हजुर हजुर,
भनेपछि नागरिकतामा ठूलो समस्या रहेछ।
एकदमै धेरै र असाध्यै असाध्यै आधारभूत अधिकार पनि भयो। आधारभूत कुरा हो यो भनेको। यसको यो अधिकारको वञ्चितबाट चाहिँ मान्छे एउटा व्यक्ति त हुन सक्ला तर उसको पहिचान चाहिँ रहँदैन। त्यस कारणले गर्दाखेरि पनि असाध्यै ठूलो असाध्यै आधारभूत अधिकार हो। त्यस कारणले गर्दाखेरि पनि जसले चाहिँ सजिलोसँग प्राप्त गर्नुभएको छ उहाँहरूको लागि सायद यो सामान्य कुरा हो भन्ने पर्ला, तर जो साँच्चै पीडित हुनुहुन्छ उहाँहरूका हरेक दिन एकदमै सङ्घर्षमय, एकदमै सङ्घर्षपूर्ण र असाध्यै न्यूनतम कुराहरूबाट पनि वञ्चित हुनुपर्ने, न्यूनतम अधिकारहरूबाट पनि वञ्चित हुनुपर्ने अवस्थाले गर्दाखेरि त्यो असाध्यै फ्रस्ट्रेटेड जीवन चाहिँ निर्वाह गर्न बाध्य हुनुहुन्छ कि उहाँहरू।
यो समस्या कहाँबाट आएको, कसरी सुरुवात भयो?
यो समस्याको अब सुरुवातको कुरा गर्ने हो भने त फेरि पनि हामी घुमिफिरी त्यहीँ जान्छौँ, पितृसत्तात्मक सामाजिक संरचनाकै कारण हो पहिलो कुरा। दोस्रो कुरा, जहाँ चाहिँ पहिला 47 सालभन्दा पहिलाको संविधानले दिएका अधिकारहरूलाई पनि 47 सालको संविधानले चाहिँ असाध्यै, जुन चाहिँ हामीले त्यति बेला असाध्यै राम्रो संविधान भनेको थियो, 47 सालको संविधानले बुवाको नामबाट मात्रै नागरिकता प्राप्त गर्न सक्ने र के भन्छ पतिको नामबाट मात्रै नागरिकता प्राप्त गर्न सक्ने व्यवस्थाहरू ल्यायो। अनि त्यसपछि 63को संविधान आउँदाखेरि, अन्तरिम संविधान आउँदाखेरि 63को अन्तरिम संविधानले चाहिँ बुवा वा आमा भन्ने शब्दहरू राख्यो। अनि 47 सालदेखि जो प्रयोग गरी आउनुभएको अथवा कार्यान्वयन गर्ने निकायमा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ, सबैले होइन, धेरै जसोले चाहिँ त्यो कस्तो भयो भन्दाखेरि त्यो बुवाको नभए हुँदैन, त्यो एक किसिमको छाप चाहिँ त्यो मानसिकतामा चाहिँ रहिराख्यो कि
लामो समयसम्म त्यसले काम गरिरह्यो।
काम गरिराख्यो। त्यसले गर्दाखेरि अहिलेको कानुनले के भनेको छ, अहिलेको कानुनमा के व्यवस्था छ र त्यो कानुनले भन्न खोजेको कुरा के हो भन्ने कुरालाई विश्लेषण गरेर नबुझ्दैको कारणले गर्दाखेरि र हिजोदेखि गरिआएको जुन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ छोड्नको लागि तयारै नभएको कारणले गर्दा पनि समस्या आएको हो कि जस्तो लाग्छ।
अवश्य पनि जुन यहाँले भन्नुभयो 47 सालको संविधान र त्यसपछि कार्यान्वयनको अवस्था चाहिँ त्यहाँबाट सुरु हुँदै गर्दाखेरि लामो समयको अवधि र त्यही कार्यक्षेत्रमा बस्ने ती व्यक्तिहरूको सोचाइ, जसको कारणले गर्दाखेरि 2063 सालको संविधान, अन्तरिम संविधानले पनि राम्रोसँग काम गर्न सकेन, होइन?
हजुर, हो, सकेन। अब अहिले 72को संविधानले पनि त्यही खालको व्यवहारिक कठिनाई चाहिँ यो 72 सालको संविधान आइसक्दासम्म पनि त्यो चाहिँ कन्टिन्यू नै छ।
व्यवहारिक कठिनाईहरू रह्यो। तर अब संविधानमा व्यवस्था छ, व्यवहारिक कठिनाईमा मात्रै अप्ठ्यारो हो भने पनि त्यसलाई त त्यो समस्या समाधान गर्न त त्यति गाह्रो छैन, सकिन्छ, होइन? तर किन हुन सकिरहेको छैन? त्यो त अब निर्देशन दिने हो, यो कानूनको पालना गर्नु पर्यो त्यो ठाउँमा बस्ने मान्छेले, होइन?
अवश्य पनि त्यो निर्देशन त्यही त कतिपय अब पदाधिकारीहरू होइन, अधिकारीहरू जो चाहिँ त्यहाँ बस्नु भएको छ कार्यान्वयनको उसमा, उहाँहरूले कतिपय उहाँहरूकैमा पनि मानसिकता अलिकति पितृसत्ताले चाहिँ गाजेको छ।
त्यही व्यक्तिहरू एउटा मन्त्रालयबाट अर्को मन्त्रालय, एक ठाउँबाट अर्को, एउटा जिल्लाबाट अर्को जिल्ला बाहेक अरू नयाँ मान्छेले पनि प्रवेश पनि पाएको छैन।
र
खासमा भन्नुहुन्छ भनेदेखि, होइन, त्यही मानसिकताले नै काम गरिरहेको छ।
हजुर हजुर हजुर, त्यस कारणले गर्दाखेरि पहिलो कुरा उहाँहरूमै पनि अलिकति छ त्यो समस्याहरू। दोस्रो कुरा चाहिँ फेरि कस्तो भयो भन्दाखेरि नागरिकताको समस्या किन आइरहेछ भन्ने कुराको लागि नागरिकता प्रदान गर्ने निकाय भनेको जिल्ला प्रशासन कार्यालय, अनि यो के भन्छ सिफारिस गर्ने निकाय भनेको फेरि स्थानीय विकास मन्त्रालय अन्तर्गत गाविस अथवा नगरपालिकाहरू।
भन्दाखेरि स्थानीय स्तरको निर्वाचन नहुँदा पनि यसले असर गरेको छ।
एकदमै धेरै, एकदमै धेरै। किन भन्दाखेरि गाविस सचिव अथवा वडा सचिवहरू भनेको उहाँहरू सरकारी कर्मचारी हो। अब काठमाडौँको मान्छे गएर हुम्लामा गएर काम गर्नुपर्ने अवस्था हुन्छ उहाँहरूलाई। अनि त्यो अवस्थाले गर्दाखेरि त्यो नागरिकताको जुन फारम छ, नागरिकता पाउँ भन्ने फारममा चाहिँ एउटा तल जहाँ गाविस अथवा नगरपालिकाले सिफारिस गर्नुपर्ने हो त्यहाँ चाहिँ निज व्यक्तिलाई मैले राम्रोसँग चिनेको छु, यदि बेहोरा चाहिँ झुट्टा ठहरेमा कानुन बमोजिम सौला बुझाउला भन्ने खालको कुराहरू चाहिँ छ। त्यो भनेको अध्यक्षले गर्ने, गाविस अध्यक्ष अथवा वडा अध्यक्षले गर्ने सिफारिस हो।
हजुर।
सिफारिसको फर्मेट चेन्ज भएन। स्थानीय निकायको निर्वाचन यत्रो लामो समयदेखि भइरहेको छैन। अनि स्थानीय निकायका पदाधिकारीहरू विहीन रूपमा पनि अनि त्यो कर्मचारीले अब यो कामहरू सबै ठप्प गर्न सक्ने त कुरा अवस्था त भएन।
कर्मचारीले चलाइराखेका छन्।
त्यस कारणले कर्मचारी काम चलाउ रूपमा चाहिँ कर्मचारीले चलाउनु पर्ने अवस्था भयो र कर्मचारीले चाहिँ अब त्यो व्यक्तिलाई चिनेकै छैन, कसरी गरौँ मैले, अनि मलाई म विश्वस्त हुनको लागि ल्याउनुहोस् न त प्रमाण भनेर माग्ने कुरा स्वाभाविक हो एकदमै।
अनि फेरि त्यो कर्मचारीहरू फस्छु भनेर डराउँछ, होइन? अब स्थानीय स्तरको नेता हो भने त उसले चिनेको पनि हुन्छ, उसको भोलि राजनीतिक करियर त्यहाँ जोडिएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उसले इग्नोर गर्न सक्दैन।
हो हो, इग्नोर सक्दैन एउटा त्यो पनि छ। अनि सँगसँगै अर्को कुरा के पनि हो भन्दाखेरि कतिपय फेरि त्यही पनि स्थानीय निकायकै कर्मचारीहरूमा पनि फेरि कतिपय चाहिँ अलिकति रिजिड होइन, अलिकति त्यो खालको होइन म सुन्नै चाहँदैन टाइपको पनि हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँहरूलाई बाटो प्रशस्त गर्ने काम हामी गर्छौँ होइन भनेर कतिपय चाहिँ जो व्यक्तिहरू आउनुहुन्छ समस्या लिएर, मैले उहाँहरूलाई उहाँहरूको समस्या अनुसार समस्या सुनेर यदि त्यो खालको समस्यामा पहिले सर्वोच्च अदालतले चाहिँ सम्बोधन गरिसकेको छ भने सर्वोच्च अदालतबाट भएको फैसलाको फोटोकपी धरी दिएर पठाउँछु र यसो यसो भन्नु होला, यस्तो कुरा गर्नु होला, अनि त्यसपछि सायद उहाँले गर्न सक्नुहुन्छ, उहाँलाई पनि सजिलो हुन्छ, चाहिन्छ भने यो राख्नुहोस् भनेर भन्नु होला भनेरसम्म भन्दाखेरि होइन यो त फल्नाको लागि हो, उहाँहरूको आफ्नै इन्टरप्रिटेसन छ, आफ्नै व्याख्या छ।
एकदम त्यसमा कस्तो पनि भयो भने उहाँहरू जवाफदेही हुनु परेन, भोलि उहाँहरू चुनावमा उठ्नु पनि पर्दैन, भोट पनि चाहिँदैन, होइन?
हो
जागिर खाइसक्नु भएको छ, भोलि भए अध भए सरुवा भएर कतै जाला जागिर जाला भन्ने डर पनि छैन।
हो हो
एउटा त्यो मानसिकताले सबैमा त नभनौँ, कहीँ कतै चाहिँ काम गरिरहेको हो कि जस्तो पनि देखिन्छ, होइन?
हो, त्यो पनि देखेँ, त्यो पनि त्यो अवस्थाको पनि विद्यमानता छ यहाँसम्म। अब के भन्ने कमलाजी, कस्तो भन्दाखेरि नागरिकताको प्रमाणपत्र हामीले लिन्छौँ, त्यसको रेकर्ड सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा हुन्छ। अनि कुनै कामले चाहिँ हामी नागरिकताको रेकर्ड चाहियो हामीलाई होइन, अथवा भनौँ न मेरो बुवाले चाहिँ मलाई बच्चैमा छोडेर जानुभयो, होइन? बुवा अहिले जीवित हुनुहुन्छ कि बित्नुभयो भन्ने कुरा थाहा छैन। बुवाको एउटा परिचय, उहाँ चाहिँ सरकारी कर्मचारी हुनुहुन्थ्यो, उहाँको एउटा परिचय पत्र मसँग छ। परिचय पत्र मसँग भइसकेपछि त्यो परिचय पत्रमा नागरिकता नम्बर खोलेको छ। नागरिकता नम्बर लिएर यो नागरिकता नम्बरको चाहिँ प्रतिलिपि उपलब्ध गराइ पाऊँ भनेर मैले कानून बमोजिम टिकट टाँसेर मैले निवेदन दिँदा जिल्ला प्रशासन कार्यालयबाट के तोक लगाइन्छ भन्दाखेरि यो नागरिकताको प्रतिलिपि, यो नागरिकताको रेकर्ड चाहिँ झुत्रो भइसकेको हुनाले प्रतिलिपि उपलब्ध गराउन नसकिने। यस्तो पनि हुन्छ, यस्तो भइरहेछ के। अनि समस्यामा मान्छे अब जो व्यक्ति नागरिकता लिनबाट वञ्चित भइरहेछ, त्यो बुवाको नागरिकता उसले पेश गर्न नसकेका कारणबाट
भनेपछि त त्यो त आफूलाई मनमा जे लाग्यो त्यही गरेको जस्तो भयो होइन त्यो त।
अनि मनपरी तन्त्र जस्तो देखिन्छ के यहाँनिर
तर अब के पनि बुझ्नु पर्यो भनेदेखि अब सबै सहयोगी पनि हुनुहुन्छ, तर कहीँ कतै यस्ता घटनाहरू पनि देखिएको छ। त्यो कारणले गर्दाखेरि हामीले यी कुराहरू उठाउनु पर्ने हामी बाध्यता छौँ होइन।
सँगसँगै देखिएको पनि छ। हो हो
अनि त्यसै त सँगसँगै अब उहाँहरूले के पनि बुझ्नु पर्ने, यो जनताले ट्याक्स तिरेको छन् क्या यो होइन, त्यो कारणले उहाँहरूले त्यो तलब खाएर बसिरहनु भएको छ होइन, सेवाको लागि बसिरहनु भएको हो।
हो,
त्यो भावना चाहिँ जहिले पनि मनमा लिइरहनु पर्यो।
एकदमै हो।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् नागरिकतासँग सम्बन्धित, यहाँहरूले त्यस्ता कुनै पनि समस्या भोग्नु भएको छ, नागरिकता लिन जाँदाखेरि त्यस्ता कठिनाईहरू छन् भनेदेखि प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ। 55 41 905मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने हामी छोटो कमर्सियल ब्रेकतिर जान्छौँ, त्यसपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य पनि समेट्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानूनी बहस र परामर्शमा हामीले यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानूनी प्रक्रियाहरू के के हुन सक्छन् प्रत्यक्ष रूपमा कानून व्यवसाय मार्फत सल्लाह प्रदान गर्दा आइरहेका छौं। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामीले नागरिकतामा केन्द्रित रहेर छलफल गरिरहेका छौं। अधिवक्ता सुषमा गौतमज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुन्छ। हजुर, कोही हुनुहुन्छ टेलिफोनमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर यो मोरङबाट बाबुराम नेपाल बोल्दैछु। हजुर
हजुर बाबुरामजी, यहाँको प्रश्न जिज्ञासा केही छ?
मेरो एकजना ठुलेनाको समस्या लाभको लागि गरेको हो कि
हजुर
उहाँको जन्मस्थान भारतमा भएको हो है।
हजुर
अनि हामीहरूको ठुलो बुवा चाहिँ यहाँको नेपाली नै हो फेरि।
हजुर
अनि उहाँको उतै विवाह भयो, अनि उहाँको ठुलो बुवा उतै खस्नुभयो, बुझ्नुभयो नि। अनि उहाँ खस्नुभयो, उहाँको दुई भाइ छोराहरू हुनुहुन्छ, उहाँहरू अहिले नेपालमा आउनुभएको छ। छोराहरूको चाहिँ नागरिकता बन्ने हो, बुझ्नुभयो नि।
हजुर
अब ठुलेमाको लागि नागरिकता लिन लागि साह्रै समस्या भएको छ। अब उहाँको जन्म दर्ता अनि मृत्यु दर्ताहरू त्यस्तो बिहा दर्ताहरू पनि छैन।
हजुर।
अब त्यसको लागि यहाँबाट नागरिकता बनाउनको लागि के गर्नुपर्छ भनेर सोध्नु खोजेको हजुर।
उहाँको बिहे चाहिँ कहाँ भयो?
बिहे त हजुर असमतिर भएको हो,
आसाम, भारत आसाम होइन?
भारतको असमतिर हजुर।
अहिले त अब त्यसको दाईहरूको नागरिकता चाहिँ बन्यो होइन, उहाँको दाईहरूको?
बन्यो भने उहाँको भाइहरूको उहाँको छोराको नागरिकता चाहिँ बनियो हजुर।
हजुर, छोरीको चाहिँ बनेन।
आमाको चाहिँ बनिएन,
ए, आमाको चाहिँ बनेन, छोराहरूको चाहिँ बन्यो।
छोराहरूको चाहिँ बनियो।
छोराहरूको चाहिँ के वंशजको नागरिकता बनेको हो?
वंश एकदम वंशजको आधारमा बनियो। उसको चाहिँ बुवाको नागरिकता नेपालको नागरिकता भएको कारणले गर्दा बुवा उसको चाहिँ बनिहाल्यो, सजिलै भयो।
अनि आमाको, अनि उहाँको के अरे आमा श्रीमतीको पनि नागरिकता त त्यसरी त बन्नुपर्ने। उहाँको चाहिँ जन्मस्थान भारत, तर उहाँको आमा बुवा चाहिँ नेपाली हो कि भारतीय हो?
उहाँ पनि भारतीय नै हो, उहाँको आमा बुवा मेरो ठुलोमाको आमा बुवा पनि भारतीय नै हो।
तर वैवाहिक सम्बन्धको आधारमा त हुन्छ नि त।
त्यसले गर्दा उहाँको चाहिँ बनिएन। छोराहरूको चाहिँ बुवाको नागरिकता कारण काकाहरूको नागरिकताको आधारबाट
उहाँको लागि चाहिँ वैवाहिक अङ्गीकृत उहाँले प्राप्त गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर
वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ प्राप्त गर्न सक्नुहुन्छ उहाँको बुवा आमा चाहिँ नेपाली होइन भने।
हजुर
त्यस कारणले गर्दाखेरि वैवाहिक अङ्गीकृतको लागि के छ प्रक्रिया, उहाँको चाहिँ यस्तो यस्तो हो भनेर उहाँको पतिको जुन नागरिकता छ, मृत्यु दर्ता छ, ती कागजहरू ल्याएर पेश गर्यो भने वैवाहिक अङ्गीकृत चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
हजुर। जिल्ला प्रशासनमा त डकुमेन्टहरू लिएर जाँदा बनाइदिनुहुन्छ?
हजुर हजुर
हजुर हजुर, है।
ए हुन्छ, त्यसको लागि हामीलाई अलिकति समस्या भइरहेको थियो, त्यसैको लागि जिज्ञासा लिन खोजेको हजुर।
हस् हस् हस्, धन्यवाद।
अब तपाईँले विवाह गरेको त्यो प्रमाणपत्र लिएर अनि स्थानीय स्तरको सिफारिस पनि चाहिन्छ, त्यो लिएर जानुहोस्।
मृत्यु दर्ता, पतिको मृत्यु दर्ता, पतिको के भन्छ नागरिकताको प्रतिलिपि, फोटोकपी, अनि त्यसपछि स्थानीय निकायको सिफारिस सहित पहिला जिल्ला प्रशासन कार्यालयमा जानुस्, वैवाहिक अङ्गीकृत नागरिकता लिने हो हजुर, यस्तो यस्तो हो भनेर कुरा गर्नुहोस्, अनि के भन्नुहुन्छ अनि त्यही आधारमा अगाडि बढ्नुहोस्।
हजुर, फोन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँले त्यो प्रयास सुरु गरिसकेपछि पनि केही कठिनाई भयो भनेदेखि सहयोग गर्नका लागि कानुनी व्यवसायीहरू तयार हुनुहुन्छ, सूचना दिने तयार हुनुहुन्छ।
हजुर,
हजुर, अर्को कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासाहरू पनि हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते,
हेलो दिदी, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हामी मोहम्मद फिरोज सप्तरीबाट।
सप्तरीबाट को बोल्दै हुनुहुन्छ? मोहम्मदजी।
मोहम्मद फिरोज।
हजुर, मोहम्मद फिरोजजी, यहाँको प्रश्न जिज्ञासा के छ?
मेरो प्रश्न यो छ कि मेरो आमाको नागरिकता छ होइन दिदी?
हजुर,
मेरो आमाको नागरिकता जुन छ कि अनि कि
आमाको नागरिकता चाहिँ तपाईँको वंशजको आधारमा हो कि जन्मको आधारमा?
जन्मको आधारमा,
हजुर।
तर जन्मको आधारमा त मैले मतलब धेरै प्रयास गर्नुभयो कि आमाको नाममा नागरिकता अहिले पनि बन्दैन, तर धेरै गाह्रो छ। अब यसको सन्तानहरूले के हुन्छ भन्नुहोस् न तँलाई हजुरले। अनि मेरो आमाको नागरिकता छ, अनि आमाको नागरिकतामा अनि बुवाको नाम छैन, अनि बुवाको मृत्यु दर्ता प्रमाणपत्र छ, मेरो जन्म दर्ता पनि छ होइन, मेरो आमाको नाममा जमिन पनि छ, अनि लाल पूजा पनि छ, धेरै प्रमाणहरू छ, तर हामीहरू नागरिकता बन्दैन, तर धेरै गाह्रो छ। यसको लागि हजुरले के सल्लाह दिनुहुन्छ?
तपाईँ सिडिओ कार्यालयमा जानुभयो, सिफारिस लिएर जानुभयो,
यो नगरपालिकाबाट मतलब के भन्छ कि अनि जन्मको आधारमा अहिले नागरिकता बन्दैन रे, अनि रोका लगेको छ।
तपाईँको बुवाको नागरिकता छैन?
छैन छैन,
तर मृत्यु दर्ता छ
बुवाको मृत्यु दर्ता छ?
मृत्यु दर्ता छ, मृत्यु दर्ता छ हजुर।
आमा र बुवाको विवाह दर्ता पनि छैन?
छैन छैन।
अनि सम्पत्ति चाहिँ यहीँ छ भनेर भन्नुभयो होइन?
आमाको नामको,
आमाको नाममा जमिन छ, आमाको नाममा लाल पूजा छ, जमिन
आमाको नामको कि बुवाको नामको?
आमाको नाममा लाल पूर्जा छ।
छ।
यसको लागि जन्मको, अहिले जन्मको आधारमा चाहिँ नागरिकता छैन होइन, नागरिकताको उहरू चाहिँ रोकेको छ। अब यसको लागि अहिलेको संविधानले चाहिँ संघीय कानून बनेपछि भनेको छ। अब संघीय कानून नबन्दासम्म सायद रोकिने नै होला। तैपनि एकचोटि गएर तपाईँले चाहिँ अब प्रयास चाहिँ गर्न सक्नुहुन्छ स्थानीय निकायबाट। जानुस्, के भन्नुहुन्छ सबै कुरा एकदमै डिटेलमा तपाईँ प्रक्रियागत ढंगले अगाडि बढ्नुहोस्। गएर सोध्ने मात्रै होइन, तपाईँले फर्म भरेर यसरी चाहिँ नागरिकता पाऊँ भनेर जानुस्। अनि त्यसपछि पनि भएन अथवा के भन्नुहुन्छ त्यो जवाफ लिएर फेरि हामीसँग सम्पर्क गर्नुभयो भने हामीले त्यसको लागि गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ है।
ल ल
हस्,
हजुर, मोहम्मदजी फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हजुर।
जस्तो तपाईँले भनिरहँदाखेरि जो जसले जन्मको आधारमा नागरिकता रह्यो उहाँका सन्तानहरूले चाहिँ अहिले नागरिकताबाट वञ्चित भएको अवस्था
अहिले यस्तो छ, सुरुमा अहिले 72 सालको संविधानले जुन व्यवस्था ल्याएको छ त्यसले बुवा वा आमा भनेको छ होइन, अनि पछाडि गएर जन्म अथवा अङ्गीकृत नागरिकता प्राप्त गरेको उसमा हकमा चाहिँ जो बुवा आमाको चाहिँ अङ्गीकृत नागरिकता छ अथवा जन्मको नागरिकता छ भने बुवा र आमा नेपाली नागरिक हुन् भने होइन, त्यहाँ चाहिँ दुइटैको नागरिकताको आवश्यकता छ क्या।
भनेर भन्न खोज। तर अब उहाँ जस्तो अरू पनि हुनुहुन्छ होला होइन? अब बुवाको मृत्यु भइसकेको छ, पहिला पहिला विवाह दर्ता गर्ने चलन पनि थिएन होइन?
थुप्रै हुनुहुन्छ। थिएन। हजुर, अब त्यसको लागि हो, त्यसैका लागि हामीले सुरुमै आजको छलफलमा सुरुमै भन्यौँ नि, स्थानीय निकायको निर्वाचन भयो र स्थानीय निकायले सिफारिस गर्यो भने यो प्रोसेस सबै अगाडि बढ्छ क्या।
अब त्यस्ता नागरिकताबाट वञ्चित हुने, तर अब कहिले हुन्छ?
मङ्सिरमा सरकारले गरेको कमिटमेन्ट अनुसार मङ्सिरमा
आशा गरौँ। अब मङ्सिरसम्म कुर्नु पर्ने भयो है।
है।
अधिकारबाट वञ्चित नागरिक होइन, अब कुर्दा कुर्दै कति वर्ष बित्ने हो थाहा छैन।
हजुर, है, त्यही त थाहा छैन।
यो प्रक्रिया चाहिँ जो सरकारमा छ उसले समाधान गर्नुपर्ने, तर अब जनताले दुःख पाइरहेको अवस्था छ।
पहिला वा भनेको छ तर घुमाइ फिराइकन रमा ल्याएर टुङ्गाएको छ कि, त्यस कारणले गर्दा।
हजुर हजुर, कोही हुनुहुन्छ टेलिफोनमा? उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हजुर नमस्ते।
म यहाँ मेरो काठमाडौँकै जन्म हो मेरो होइन।
हजुर हजुर, को बोल्दै हुनुहुन्छ?
म अञ्जली पण्डित बोल्दैछु बाँसबारीबाट।
हजुर अञ्जलीजी भन्नुहोस्।
अनि म यहाँ बौद्ध माङ्गालमा जन्मेको आज 50 वर्ष भयो होइन।
हजुर
अस्ति मेरो नागरिकता हराएको भएर मैले नागरिकता लिन जाँदाखेरि चाहिँ मेरो पहिला नागरिकतामा बुवाको बाटै नागरिकता ल्याएको थिएँ, बुवाको नामबाट।
हजुर,
त्यहाँबाट मेरो यता श्रीमानपट्टि आइपएपछि बुवा प्लस श्रीमानको तल मेरो श्रीमान फलानु भनेर लेखेको थियो।
हो हो,
अब अस्ति म हिजो अस्ति मात्रै नागरिकता मैले त्यसको प्रतिलिपि लिन जाँदाखेरि मलाई चाहिँ बुवाको नाम हटाइदियो कि होइन।
ए हजुर
अब मेरो श्रीमानको मात्रै राख्न मिल्छ, ढड्डामा थोत्रो भइसकेको छ ढड्डा। अब ढड्डामा तपाईँको नाम बुवाको नाम रहन्छ र मैले यो राख्न मिलेन भनेर मेरो श्रीमानको मात्रै नाम राख्यो। मेरो आमाकोमा, मेरो आमा एकदम बुढी हुनुहुन्छ, बुवा बितिसक्नुभयो, मेरो भाइहरूको कारोबार मैले हेरिराखेको छु होइन।
हजुर,
त्यसो भएपछि त मेरो त बुवापट्टिको नाता हरायो नि त,
एकदमै तपाईँले गएर अब त्यो यस्तो भनेर हटाउन पाइँदैन भन्नुहोस् त।
तपाईँको पुरानो होइन अञ्जलीजी, तपाईँको पुरानो नागरिकताको फोटोकपी छ तपाईँसँग?
हटायो। एकदमै छ, बुवाको नाम सहितै छ।
नागरिकताको फोटोकपी छ भने अब मैले अघि पनि भने, तपाईँले यो हाम्रो सुरुको छलफल सुन्नुभएको थियो भने नागरिकता हरायो, के अरे नागरिकताको प्रतिलिपि के अरे रेकर्ड चाहिँ झुत्रो भइसक्यो हुनाले प्रतिलिपि उपलब्ध गराउन नपाउने भन्ने सम्मको पनि घटना भएको छ होइन।
हजुर हजुर हजुर।
त्यसकारणले यहाँले चाहिँ त्यो आफ्नो नागरिकताको फोटोकपी सहित राखेर एउटा निवेदन चाहिँ सिडिओ कार्यालयमा सिडिओ साहबलाई नै सम्बोधन गरेर दिनुहोस्, निकास अगाडि बढ्छ।
होइन म्याडम, मैले गर्दाखेरि तपाईँको ढड्डामा बुवाको नाम रहन्छ, बिचमा हटेछ, त्यो त मेरो गल्ती होइन नि
के भन्नुभयो? त्यस्तो त्यही त एकदम।
त्यो तपाईँको गल्ती होइन।
होइन, मेरो गल्ती होइन। मेरो नागरिकताको प्रतिलिपि भने त जस्तो म फोटो खिच्न जान्छु त मेरै फोटो आउनु पर्यो नि त,
हो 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 हो, मलाई बुवाको नामसहितको नागरिकता चाहियो भनेर अगाडि बढ्नुहोस् तपाईँ।
चाहियो एकदम। म मेरो श्रीमान सर्वोच्च अदालतमा काम गर्नुहुन्छ, हिजो त्यहाँबाट चिठी पनि लिएर गएँ म्याडम होइन।
हजुर,
चिठी लिएर जाँदाखेरि पनि मैले पाइनँ। मेरो जेठो भाइ बाहिर छ, उसको कारोबार मैले वारिसनामा लिएर मैले गरिराखेको छु। भोलि आएर म त उहाँहरूको छोरी नै भइन नि त म्याडम
हो हो
हो हो हो।
होइन।
हो,
भने उहाँलाई त्यो के भट्टराई हुनुहुँदो रहेछ होइन।
हजुर।
सहायक सिडिओ कहाँ शुद्ध मैले हिजो जाँदाखेरि म्याडम मेरो काम भनेन म्याडम।
त सिडिओ साहबलाई नै एकचोटि सम्बोधन गरेर मौखिक रूपमा जानुभयो होला, लिखित रूपमा निवेदन लेखेरै एकचोटि अगाडि बढ्नुहोस् न।
कसकोबाट लैजाउँ लिखित रूप?
होइन, तपाईँ आफैले निवेदन लेखेर मैले चाहिँ मेरो यस्तो यस्तो छ, बुवाको के भन्छ नागरिक, मेरो पहिलाको नागरिकता पुरानो नागरिकतामा चाहिँ बुवाको नाम धरी छ, त्यसको फोटोकपी मैले यसै साथ संलग्न गरेको छु, त्यस कारणले गर्दाखेरि मैले बुवाको अहिले म प्रतिलिपि माग्न आउँदाखेरि बुवाको नाम हटाइयो, तर मलाई बुवाको नाम सहितको, बुवा र पतिको दुइटैको नाम सहितको मलाई मेरो पहिचान चाहिँ पुरानै पहिचानको प्रतिलिपि चाहियो, त्यो चाहिँ उपलब्ध गराइ पाऊँ भनेर तपाईँ अगाडि बढ्नुहोस्।
हजुर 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 हजुर। होइन म्याडम, मैले हिजो सर्वोच्च अदालतबाटै चिठी लेखाइकन लिएर गएँ होइन।
हजुर।
भन्दा उनीहरूले के भन्छ भने तपाईँको अर्को विकल्प भनेको अब नाता प्रमाणित गर्नुहोस्, किनभने मेरो भाइ यहाँ छैन, बाहिर छ, अस्ति भर्खर 4 दिनको लागि आएको थियो। मेरो सानो भाइ एबनर्मल छ म्याडम, बुवा त बितिसक्नुभयो।
अनि बुवा बितिसक्नु भयो होइन तपाईँको? अनि बितिसकेको बुवासँग तपाईँले नाता प्रमाणित अहिले कसरी गर्नुहुन्छ?
मेरो आमासँग चाहिँ गर भन्छ उसले, आमासँग गर रे। तर मैले भाइको कारोबार मैले हेर्नु परेपछि हेर्नुहोस् त, सिडिओ सहायक सिडिओ कहाँ सुद्धा मैले हिजो चिठी सुद्धा लिएर जाँदा मेरो यो नागरिकताको एकदमै भइरहेछ।
नयाँ नयाँ कुराहरू।
आज 3 दिन भयो म राति सुत्न पनि सकेको छैन।
अञ्जलीजी, यसो गरौँ, तपाईँ मैले भने अनुसार अगाडि बढ्नुहोस्, फेरि के हुन्छ एकचोटि हेरौँ, नभए तपाईँ महिला कानुन र विकास मञ्चमा एकचोटि आउनुहोला अनि सल्लाह गरौँला।
हजुर हजुर हुँदैन उनीहरू। हजुर कहाँ होला म्याडम यो
यो बबर महलमा,
कहाँनिर छ?
यो प्रसुति गृहबाट अगाडि कर कार्यालय जाने बाटोमा छ है।
हजुर हजुर, के अफिस म्याडम?
महिला कानुन र विकास मञ्च
42 42 6 8 3 होइन?
42 42 6 8 3 होइन।
83 मा फोन गरेर आउनुहोस् न है।
हजुर हस् म्याडम, हस्, thank you.
हस् हस्,
हजुर, अब हामी समयको अन्त्यतिर पनि आइसकेका छौँ। यस्ता यस्ता सामान्य कुराहरू छन्, तर जसलाई समस्या परेको छ उहाँका लागि ठूलो समस्या छ होइन।
एकदमै सामान्य हो हो हो,
उहाँले भन्नुभयो 3-4 दिन भयो म राम्रोसँग सुत्न पनि सकेको छैन।
सुत्नै सकेका छैन।
यो एउटा मेन्टली ठूलो टर्चरको कुरा पनि हो होइन। उहाँको नागरिकतामा पहिला पुरानो, खास त नागरिकता त सक्कली अनुसार चाहिँ प्रतिलिपि दिनुपर्ने हो होइन।
हो त। के पनि भएको छ भन्दाखेरि प्रतिलिपिमा अहिले त अहिलेको नागरिकताको फर्ममा बुवा र आमा दुइटैको नाम हुन्छ होइन। हामीले जुन नागरिकता मैले होल्ड गरेको छु त्यसमा चाहिँ मेरो बुवाको नाम मात्रै छ, फर्ममै बुवाको नाम मात्रै छ, बुवाको नाम मात्रै छ।
मेरो आमाको छैन, मेरोमा पनि छैन।
अनि अब म प्रतिलिपि लिन गएर मैले चाहिँ मेरो आमाको नाम पनि राख्न चाहेँ भने चाहिँ होइन, पुरानो ढड्डामा चाहिँ तपाईँको बुवाको नाम मात्रै छ भनेर भन्नु ठिक हो, त्यो ठिक हो, ठिक छ होइन।
हो एकदम मलाई परेको छ। हजुर हजुर,
तर अब पुरानो नागरिकतामा चाहिँ बुवाको नाम धरिराखेर दिने, अहिले चाहिँ आफूसँग भएको रेकर्ड चाहिँ झुत्रो भएको कारणले गर्दाखेरि अनि त्यसपछि छैन, हामीसँग छैन भनेर त त्यो उन्मुक्तिको विषय हुन सक्दैन।
एकदमै यस्तो समस्या र भोलि यसले चाहिँ ठूलो समस्या निम्ताउँछ। उहाँले भन्नुभयो जसलाई भाइ बहिनीहरू मेरो ममा आश्रित हुनुहुन्छ, उहाँहरूको कारोबार सबै मैले हेरिरहेको छु, भोलि त समस्या हुन सक्छ होइन।
हो, हेरे एकदम
उहाँ चाहिँ एकदम अवेर हुनुहुँदो रहेछ, जसको कारणले गर्दा पहिले सचेत हुनुभयो र यो समस्या समाधान गर्न पनि तपाईँ तुरुन्तै लाग्नुभयो भने यो समस्या समाधान हुन्छ।
हो।
जसले फोन गर्नुभयो उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। प्रविधिमा साथ दिनुभएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, यहाँ समय दिनुभएकोमा सुषमाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानूनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।